नमस्कार, कार्यक्रम जनगुनासोमा स्वागत छ। म अप्सरा गौतम। दर्शकवृन्द, पछिल्लो समय मूल्य वृद्धि रफ्तारमा बढिरहेको छ। दाल, तेल, चामल लगायत खाद्य वस्तुको मूल्य आकाशिएको छ, जसको प्रत्यक्ष मार दैनिक गुजारा गर्ने आम नागरिकमा पर्ने गएको छ। यसरी राज्यले मूल्यमा बारम्बार वृद्धि गरिरहँदा यसको मारमा आम जनता परेका भन्दै यसलाई न्यूनीकरण गर्नका लागि र यसलाई मूल्य निर्धारण गरेर मूल्य घटाउनका लागि जनदबाब दिनका लागि यति बेला सरोकारवाला र उपभोक्ताका हितमा काम गर्ने संस्थाहरू सडकमा उत्रिएका छन्।
अहिले बजारमा अत्यधिक रूपमा महँगी र मूल्यवृद्धि भएको छ। महँगी र मूल्यवृद्धिले नेपाली जनताहरूलाई असाध्यै सताएको छ, असाध्यै मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू। बजारमा हेर्नुहोस्, अहिले दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल, घिउ, तरकारी, फलफुल, माछा मासु हरेक वस्तुमा चाहिँ मूल्यवृद्धि भएको छ। नेपाली जनताले दैनिक रूपमा उपभोग गर्ने उपभोग्य वस्तुहरू सम्पूर्णमा चाहिँ मूल्यवृद्धि भइरहेको छ र अहिले सरकारले पनि पटक पटक चाहिँ मूल्यवृद्धि गरेको छ। सरकार गठन हुँदादेखि नै सवारी साधनमा 28% र ढुवानीमा 26% मूल्यवृद्धि गर्यो। त्यसपछि दुधमा मूल्यवृद्धि गर्यो। त्यसपछि अहिले आएर खाने तेलमा पटक पटक मूल्यवृद्धि भएको छ। पेट्रोलियम पदार्थहरू हेर्नुहोस्, पेट्रोलमा पटक पटक मूल्यवृद्धि भएको छ, ग्यासमा मूल्यवृद्धि भएको छ, डिजेलमा मूल्यवृद्धि भएको छ। यस्तो मूल्यवृद्धिले गर्दाखेरि नेपाली जनताहरू चाहिँ एकदमै आक्रान्त भएका छन्। अहिले सर्वसाधारण जनतालाई चाहिँ नि हातमुख जोर्नै धौधौ भइरहेको छ। हुने खाने वर्गले त खाएका होलान्, तर जो गरी खाने वर्ग छन्, जो चाहिँ नि निम्न मध्यम वर्गका मानिसहरूदेखि लिएर एकदम मजदुर किसानदेखि यी सब चाहिँ के भनेदेखि एकदमै मूल्यवृद्धिको चाहिँ मारमा परेका छन् र आफ्नो हातमुख जोड्न चाहिँ धौधौ भइरहेको छ। आफ्नो दैनिक गुजारा कसरी गर्ने भन्ने पिरोलोमा चाहिँ आम नेपाली जनताहरू चाहिँ परेका छन्। यस्तो अवस्थामा चाहिँ सरकारले पेट्रोलियम पदार्थमा 63 रुपियाँ 23 पैसा चाहिँ कर लगाइरहेको छ। विभिन्न बहानाका शुल्कहरू, सडक कर, वातावरण कर, पूर्वाधार कर, बुढीगण्डकी लगायतका विभिन्न करको चाहिँ भारी नेपाली जनतालाई बोकाइराखेको छ। हाम्रो माग के हो भन्दाखेरि यो पेट्रोलियम पदार्थमा अनावश्यक रूपमा लगाइराखेको शुल्कहरू, कर चाहिँ तत्कालै घटाउनुपर्छ, हटाउनुपर्छ र नेपाली जनतालाई राहत दिनुपर्छ भन्ने पहिलो माग हो। दोस्रो माग के हो भन्दाखेरि यो तेलमा अत्यधिक रूपमा नेपाली जनताहरूले हिजो 180 रुपियाँ तिरिराखेको तेल चाहिँ अहिले 350 रुपियाँ, हिजो 240 रुपियाँ तिरेको तेललाई चाहिँ नि अहिले 450 रुपियाँ चाहिँ नि तिर्नु परिराखेको अवस्था छ। हेर्नुहोस्, युक्रेन र रसियाको वारलाई देखाएर नेपाली व्यापारीहरूले के गरे भन्दाखेरि 2 साता पनि नबित्दै एक हप्तामै, युद्ध भएको एक हप्तामै चाहिँ तेलको चाहिँ मूल्यवृद्धि गर्न थाले। जबकि 2 महिना लाग्छ एलसी खोलेर नेपालसम्म ल्याउनका लागि 2 महिना लाग्छ। पुरानो मूल्यमा ल्याएको सामान पुरानै मूल्यमा चाहिँ बिक्री वितरण गर्नु पर्नेमा अत्यधिक रूपमा चाहिँ त्यस फाइदा उठाएर चाहिँ नि नेपाली उपभोक्ताको ढाड सेक्ने काम गरेका छन् तेलका व्यापारीहरूले। सरकार कानमा तेल हालेर बसेको छ, देखेको नदेखै गरेर बसेको छ, सरकारले वास्तै गरेको छैन। उपभोक्तालाई हित संरक्षण गर्नुपर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्नुपर्नेमा सरकारले उल्टै व्यापारी व्यवसायीसँग मिलेमतो गरेर नेपाली जनताको ढाड सेक्ने काम गरेको छ। त्यसले गर्दाखेरि नेपाली जनताहरू चाहिँ यो मूल्यवृद्धिको मारमा परिरहेका छन्। हामीले शान्तिपूर्वक कन्ज्युमर I नेपालले यो शान्तिपूर्ण ढङ्गले यो एउटा सिम्बोलिक, आज हामीले साङ्केतिक मात्रै उहाँहरूलाई चाहिँ नि एउटा अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न आएका हौँ। हामी एउटा सचेत गर्न आएका हौँ। यदि सरकारले मान्दैन भने हामी आम नेपाली उपभोक्ताको तर्फबाट जनताको साथमा विरोधका कार्यक्रमहरू गर्न नपरोस्। नेपाल सरकार यही चाहिँ अनुरोधको भरमा चाहिँ नेपाल सरकार सचियोस्। सरकारले विभिन्न बहानामा लगाएका शुल्क नेपाली जनतालाई यो पेट्रोलियम पदार्थमा लगाएका करहरू चाहिँ हटाओस् र विभिन्न बहानाको शुल्कहरू हटाओस् र नेपाली उपभोक्तालाई राहत दियोस्, नत्र भनेदेखि हामी विरोधका कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ भनेर हामीले सरकारलाई वार्निङ पनि दिन चाहन्छौँ। र हामी नेपाली यो बजारमा अहिले भइरहेको अचाक्ली ढङ्गले भएको मूल्यवृद्धि तत्काल फिर्ता लिनुपर्छ नेपाल सरकारले र प्रभावकारी अनुगमन गरेर पुरानो मूल्यमा ल्याएको वस्तु पुरानै चाहिँ दाममा बिक्री गर्नुपर्छ भन्ने कुराहरू पनि हामी राख्न चाहन्छौँ। र तत्कालै अहिले चाहिँ नि ग्यासमा गरिएको मूल्यवृद्धि पनि 300 रुपियाँ एक सिलिन्डर ग्यासमा 327 रुपियाँ चाहिँ नि सरकारले कर लगाइराखेको छ। त्यो कर अहिले विषम परिस्थितिका लागि सधैँका लागि पनि हामी ठिक छ पछि विचार गरौँला, तर यो विषम परिस्थितिमा यो अन्तर्राष्ट्रिय जगतमै चाहिँ मूल्यवृद्धि भइराखेको विषम परिस्थितिमा यो कर हटाएर नेपाली उपभोक्तालाई ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलमा विशेष छुट दिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो मूल्यवृद्धि तत्कालै सरकारले आज मात्रै पनि 8 रुपियाँ र 12 रुपियाँ चाहिँ मूल्यवृद्धि गरेको छ। यो रातारात हेर्नुहोस्, अहिले मूल्य समायोजन गर्ने बेलै होइन, अहिले इन्डियामा पनि चाहिने घटेको अवस्था छ। अहिले नेपाल र इन्डियामा चाहिँ 25 रुपियाँसम्म चाहिँ नि फरक छ, उता त्यति 25 रुपियाँ सस्तो छ। अहिले त्यस्तो अवस्थामा चाहिँ नि नेपाली जनतालाई झुक्काएर हिजो अस्ति एक हप्ता पनि भएको छैन, पूर्वाधारको नाउँमा चाहिँ हामीले यो चाहिँ कर चाहिँ घटाएर 10 रुपियाँ घटायौँ भनेर चाहिँ नेपाल सरकारले भन्यो, तर अहिले रातारात नेपाली उपभोक्तालाई झुक्काएर होइन है त्यो चाहिँ कर घटेको छैन, हामी हटाउन सक्दैनौँ भनेर फेरि 12 रुपियाँ र 8 रुपियाँ चाहिँ मूल्य वृद्धि गरेको छ। यसरी नेपाली जनतालाई झुक्काएर पटक चाहिँ पटक चाहिँ मूल्य वृद्धि भइरहेको छ। यस्तो नेपाली जनतालाई झुकाउन पाइँदैन, नेपाली जनताको पीर मर्का सुन्नुपर्छ भनेर उपभोक्ता संरक्षण ऐनमा व्यवस्था छ। यो हाम्रो आवाजलाई, यो नेपाली जनतालाई परेको मर्कालाई नेपाल सरकारले सुन्नै पर्छ। यो कानुनी अधिकार हो नेपाली उपभोक्ताको। त्यसले गर्दाखेरि हामी नेपाल सरकारलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भनेदेखि यो अनावश्यक रूपमा पेट्रोलियम पदार्थमा लगाइरहेको कर तत्कालै हटाएर नेपाली उपभोक्तालाई राहत दिनका लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
आज देशले यस्तो सर्वहाराको नेता पठाएको भनेर भनेका छौँ। हामी सबैको जनताको कुरा सुन्छु भनेर गएका थिए र दुःखमा साथ दिन्छु भनेर गएका नेताहरू थिए। त्यहाँ गएर भुलभुलमा भुले। आज दिन प्रतिदिन महँगी बढ्दै गएको छ। देशले यस्तो अवस्था आइसकेको छ। साँच्चै भन्यो न्युज हामी धेरै पढ्छौँ। आज देश श्रीलङ्का हुन बेर लाग्दैन भन्ने अवस्था सबैको मनमा आइरहँदा विद्यार्थीहरू कहाँ गए, घर दैलोका चाहिँ घर घरका आमा दिदीबहिनीहरू कहाँ गए, आज महँगीले डाँडो कटिसक्यो, हामी अब भोक भोकै हिँड्ने अवस्था आइसकेको छ। ठिक छ, उहाँहरूलाई दुई पैसाको कमी भएन होला, सर्वसाधारणलाई त हेर्न सक्नुपर्छ हामीले। हामी जनता, म मेरो परिचय दिनुभन्दा नि म नेपाली भनेर म परिचय दिन्छु। आज हाम्रो देश चाहिँ आज चाहिँ खाडलमा पर्न आँटिसक्यो, ऋणको भारी त्यस्तै बोकाइरहेछन्। भनेपछि हामी यो सबैजना कहाँ गयौँ? हामी किन भोकभोकै बसेर नबोली बसिरहन सकेका छौँ, त्यो भन्न चाहन्छु। म मुख्य कुरा दिन प्रतिदिन पेट्रोलको भाउ बढाउने, दिन प्रतिदिन ग्यासको भाउ बढाउँदै जाने, यिनीहरूले गर्न खोजेको चाहिँ के हो? म के भन्न चाहन्छु नेपाललाई भन्ने सरकारलाई भने, कुर्सीमा बसेर समाधान यदि हुन्न, मैले काम गर्न सक्दिनँ भने कुर्सी छोड्नुपर्छ, आफ्नो घर गएर बस्ने। कुर्सी चलाउन नसकेपछि कुर्सीमा बसेर जनतालाई माया गर्न नसक्ने, जनताका कुरा लिन नसक्ने, बुझ्न नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने यदि हो भने त्यो कुर्सीमा बस्ने कुनै अधिकार पनि छैन। शेरबहादुर देउपालाई म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यस्तो गरेर कुर्सीमा बस्न आवश्यक छैन, म त्यो भन्न चाहन्छु। किनभने जनताको लागि भनेर पठाइएको छ, दुःख सुख गाह्रो अप्ठ्यारोमा साथ दिन्छु म, माथि गएर म जे गर्न म तयार छु जनताको लागि भनेर गएपछि आज महँगी नियन्त्रण गर्न सक्दैन भने त्यहाँ बस्नुको उचित पनि छैन भन्छु म। किनभनेदेखि दिन प्रतिदिन 10 दिन 15 दिनमा पेट्रोलको भाउ बढाउने, एक महिना 15 दिनको बिचमा चाहिँ तपाईँको तेलको भाउ, ग्यासको भाउ बढाउने, हाम्रो घरमा खाना खाने चामल दाल तेल हरेक चिज यो मात्रै नभनेर बरु लुगा बढाऊ, विदेशबाट आउने रक्सीको भाउ बढाऊ, त्यसमा केही पनि छैन, त्यो नखाए नै हुन्छ। दाल भात भनेको त एउटा रोजीरोटी हो नि, यो त नखाइकन प्राण हो नि, बाँच्नु परेन। त्यसले गर्दाखेरि यो भन्न चाहन्छु, धेरै बोलेर मात्र काम हुँदैन। सरकार यो चाहन्छौँ कि आज थोरैजना छन् तिनले हामीलाई के गर्न सक्छन्, त्यो होइन। सदनमा जान सक्ने क्षमता हामीमा छ, सदन जान्छ र कुर्सीबाट हामी तान्छौँ र पछार्छौँ, त्यति क्षमता हामी महिलाहरूमा छ, त्यो हामी गर्छौँ। यो कुरो जानकारी रहोस् सरकारलाई।
हामीले यो विरोध नेपाली जनताको लागि गरेको हो र नेपालको सरकार यो लोकतान्त्रिक सरकार हो, त्यसको अनुभूति आम जनताले पाउनुपर्छ भनेर हामीले यो विरोध गरेको हो। यो सरकार आएदेखि, विशेष त अझ यो गठबन्धनको सरकार आएदेखि पटक पटक मूल्य वृद्धि भयो। हप्तामा दुईपल्ट यातायात, सार्वजनिक यातायातको साधनमा भाडा वृद्धि भएको छ, ढुवानीको साधनमा भाडा वृद्धि भएको छ। हामीले यो मूल्य वृद्धि तत्काल फिर्ता गर भनेर दबाब दिइराखेकै समयमा फेरि हिजो मात्रै डिजलमा 12 रुपियाँ प्रति लिटर चाहिँ मूल्य वृद्धि गरियो भने पेट्रोलमा 8 रुपियाँ मूल्य वृद्धि गरिएको छ। र यो मूल्य वृद्धि 18 रुपियाँ यो पेट्रोलमा मूल्य वृद्धि गर्नुभन्दा अगाडि नै 1 लिटर पेट्रोलमा हामीले 63 रुपियाँ 23 पैसा कर सरकारलाई बुझाइराखेका थियौँ। यो सरकारले जुन कोभिडमा शिक्षा यो चाहिँ नि कोभिडको महामारीमा निःशुल्क उपचार भन्यो, त्यहाँ पनि उपचार गरेन र यो कोभिडले आक्रान्त भएका नेपाली जनतालाई कोभिडपछि तत्कालै भाडा वृद्धि गर्यो, यातायातको ढुवानीको भाडा वृद्धि गर्यो, त्यसले 100% सम्म मूल्य वृद्धि भइराखेको थियो भने अहिलेको यो मूल्य जुन वृद्धि गरेको छ यसले 150% चाहिँ मूल्य वृद्धि गराएको छ। केही सामानहरूमा त झन्डै 200-300% मूल्य वृद्धि भएको छ। भन्दा यो सरकार जनताप्रति, उपभोक्ताप्रति उत्तरदायी भएन। संविधानमा उपभोक्ताको अधिकार संरक्षित राखिएको छ, त्यसको संरक्षण गर्ने काम कसको? सरकारको। त्यसकारण यो सरकारले यदि हाम्रो उपभोक्ता अधिकार संरक्षण गर्न सक्दैन, महँगीको यो मारमा परेका जनतालाई राहत दिन सक्दैन र मूल्य वृद्धि फिर्ता लिन सक्दैन भने यो सरकारलाई अब सत्तामा बस्ने अधिकार छैन भनेर हामीले आज गम्भीर रूपमा यो सचेत गराउनलाई सरकारको ध्यान आकर्षण गराएका छौँ। होइन भने हामी बहादुर नेपाली हौँ। हिजो हाम्रो देशको रक्षाको लागि जसरी भक्ति थापाहरू, बलभद्र कुँवरहरू, अमरसिंह थापाहरू जसरी युद्ध गरे, त्यसरी नेपाली जनताले यो महँगीको विरुद्धमा, सरकारका विरुद्धमा हतियार लिएर सडकमा आउन नपरोस्, त्यो अवस्था आउन सक्छ। अहिले सरकारकोले आम उपभोक्ताको चाहिँ अहिले चुलो बल्न छाडिसकेको छ र आम उपभोक्ता महँगीले आक्रान्त भइसकेका छन्। त्यसकारण ती उपभोक्ताहरूको आम धारणालाई लिएर यो कन्ज्युमर I नेपालले अहिले साङ्केतिक रूपमा हामी सडकमा आएका छौँ। अहिले सदन चलिराखेको छ, सदनभित्र थुप्रै दलहरूको प्रतिनिधित्व छ र त्यो प्रतिनिधिहरू चाहिँ आम जनताले, आम उपभोक्ताले चुनेर पठाएका हुन्। तर सदनभित्र महँगीको विरुद्धमा किन आवाज उठ्दैन? आज कुनै मन्त्रीले किन महँगीका विरुद्धमा बोल्दैन? आज कुनै सांसदले किन महँगीका विरुद्धमा बोल्दैन? आज थुप्रै विद्यार्थी सङ्गठनहरू छन्, तिनीहरूले किन बोल्दैनन्? त्यसकारण हामी दल र वर्तमान सत्तालाई हामीले के गम्भीर ध्यान आकर्षण गराउँछौँ आज सडकबाट भने हामी साङ्केतिक रूपमा सडकमा आएका छौँ र यदि सरकारले हाम्रो आवाजलाई नजरअन्दाज गर्छ, यदि हाम्रो आवाजलाई सुन्दैन र हाम्रो आवाजलाई दबाउने प्रयत्न गर्छ र फेरि पनि महँगी वृद्धिको बाटोमा सरकार जान्छ भने हामी यो सरकारलाई फाल्नका लागि आम 2 करोड नेपालीहरू सडकमा आउनेछौँ र यो सत्ता र यो अहिलेको जुन प्रधानमन्त्री मन्त्री छन् यिनीहरूलाई हामीले चाहिँ सत्ताबाट फालिदिनेछौँ भनेर हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत गम्भीर ध्यान आकर्षण गराउँछौँ र आम जुन राष्ट्रिय मिडियाहरू छन्, तपाईँहरूको मिडिया लगायत आम राष्ट्रिय मिडियाले पनि यो महँगी विरोधी आन्दोलनलाई अब आफ्नो मुद्दा बनाओस् भनेर विनम्रतापूर्वक म तपाईँको यो चाहिँ बिजनेस प्लस जुन लोकप्रिय टिभी छ, जसले अहिले बजार हेरिराखेको छ र हस्तक्षेपकारी भूमिकामा मिडिया पनि अब हाम्रो साथमा अगाडि बढोस् भन्दै विनम्रतापूर्वक आग्रह गर्दै म सरकारलाई फेरि मूल्य वृद्धि तत्काल फिर्ता लिनका लागि आग्रह गर्दछु। हामी दबाब दिने संस्थाहरू हो। हामीले तपाईँहरूको समय सहयोगमा मिडियाबाट बारम्बार दबाब दिइराखेका छौँ। हामीले भनेका छौँ जस्तो सरकारले शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ, तर शिक्षा र स्वास्थ्यमा अलि यति माफियाकरण हावी भएको छ, अहिले स्वास्थ्य महँगो भएको छ। म यहाँहरूलाई आग्रह गर्छु, अहिले काठमाडौँ राजधानीकै वीर हस्पिटलमा तपाईँहरू जानुहोस्, इमर्जेन्सीमा तपाईँ गएर तत्काल उपचार पाउने स्थिति छैन भनेपछि सरकार कहाँ छ? त्यसकारण अहिले नेपाली उपभोक्ताले सरकार कहाँ छ भनेर खोजिराखेको छ र त्यो खोजी अब तपाईँहरू जस्तो लोकप्रिय मिडियाले पनि गरिदिनु पर्यो र उपभोक्ता अधिकार संरक्षणका लागि तपाईँ हामी हातोमालो गरेर अगाडि बढ्नुपर्छ र आम नागरिकलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत आफूलाई परेका पीर मर्काका विरुद्धमा र यो महँगीका विरुद्धमा सडकमा आएर गौडा गौडामा विरोध जनाउनका लागि पनि म आग्रह गर्दछु।
कन्ज्युमर आईबाट चाहिँ आएर यहाँ चाहिँ विरोध प्रदर्शन गरेका हौँ र हामीले विभिन्न प्लेट ठटाएर चाहिँ हामीले चाहिँ यहाँ विरोध प्रदर्शन गऱ्यौँ र यो बढ्यो, यति महँगी धेरै बढ्यो।
र महँगी धेरै बढेको कारणले गर्दाखेरि चाहिँ म एउटा चाहिँ कन्ज्युमर आईको सदस्य मात्रै नभएर, म चाहिँ एउटा चाहिँ सर्भिस होल्डर मात्रै नभएर म चाहिँ एउटा गृहिणी पनि हुँ। म एउटा गृहिणी भएको नाताले सम्पूर्ण 3 करोड उपभोक्ताहरूले जो दुःख पाइरहेको छ त्यो कसको कारणले दुःख पाइरहेको छ भन्दाखेरि अहिलेको सरकारको कारणले। यो सरकार भनेको हामी जनताहरूले प्रतिनिधित्व गरेर पठाएको चाहिँ हामीले सबले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ जनताको चाहिँ के भन्छ सुख सुविधा जनताहरूलाई चाहिँ सहज होस्, हरेक ठाउँमा, चाहे खाद्यान्नमा होस्, चाहे पेट्रोलमा होस्, कुनै पनि चाहे स्वास्थ्यमा होस्, हरेक क्षेत्रमा सहज होस् र यो सरकारले देश बनोस्, देश धनी होस्, कोही गरिब नरहोस्, सबैको राम्रो होस् भनेर हामीले चाहिँ उहाँहरूलाई पठाएको ठाउँमा सरकारले चाहिँ हामीलाई हेर्नु भएन। उहाँहरू आफ्नो आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोरी, नातावाद, कृपावाद, कुर्सीवाद, यसैमा उहाँहरू व्यस्तता हुनुभयो। र अहिले दिन प्रतिदिन रातारात रातारात चाहिँ हामी उपभोक्ताहरूलाई चाहिँ पीडामा पारिरहनु भएको छ। आज 10 रुपियाँ बढ्छ, भोलि 30 रुपियाँ बढ्छ, भोलि 50 रुपियाँ बढ्छ, कहिले 100 रुपियाँ बढ्छ। र तेल 170 थियो भने अहिले 450 भइसक्यो, दुधमा बढेछ, के एभ्रिथिङ कुनै चिजमा पनि नबढेको, कुनै पनि चिजमा भाउ नबढेको चाहिँ यस्तो चिज छैन कि भाउ नबढेको कुनै पनि चिज छैन। त्यस कारणले गर्दा हामी एउटा गृहिणीहरू चाहिँ हामी चुलोमा बस्न हामीलाई गाह्रो भइसक्यो र हामी बालबच्चाहरूलाई हामीलाई स्कुलमा पढाउन गाह्रो भइसक्यो। हामीलाई श्रीमान र हामीहरूले जति पैसा कमाएर लिएर आए पनि, जति बिजनेस जे गरे पनि हामी इमान्दार मात्रैलाई मात्रै होइन कि सबैलाई, तर जो भ्रष्टाचार छन्, जो गद्दार छन्, जो तस्करी गर्छन्, जो रातारात सुन तस्करी गर्छन्, जो मान्छे किडनी तस्करी गर्छन्, अर्गान तस्करी गर्छन्, ड्रग्स तस्करी गर्छन्, यिनीहरूलाई सहज होला, तर हामीहरूलाई सहज छैन। त्यस कारणले अब हामीहरू मिडियाबाट, पुलिसबाट, अखिल महिला सङ्घबाटदेखि लिएर नेभी सङ्घबाट, सम्पूर्ण क्षेत्रबाट, चाहे मजदुरबाट होस्, चाहे बजारको सम्पूर्ण विभिन्न बिजनेस क्षेत्रबाट होस्, हरेक ठाउँबाट चाहिँ अब यो महँगीको लागि चाहिँ गल्ली गल्ली, टोल टोल, कुना कुना, घर घर हामी चाहिँ अब चाहिँ यो विरोध प्रदर्शन सुरु गर्नु पर्यो। नत्र भने हामी सोमालिया जस्तो हुनु पर्ला। सोमालिया जस्तो गरेर भोलि आज यो काठमाडौँ जसरी फोहोरले गन्धित एकदम हिँडाएर हिँड्न नसक्ने भइरहेछौँ, त्यस्तै भोलि त्यही फोहोर नेताले र जो अहिले हुने सरकार र सरकारका विपक्षीहरूदेखि लिएर सम्पूर्णले त्यही फोहोर खानुपर्ने स्थिति नआओस् र दुःखको दिन नआओस्। यति भन्दै म आज कन्ज्युमर आईको तर्फबाट हामीले यहाँ हजुरहरूले यति बोल्ने दिनुभएको छ, त्यसको लागि धन्यवाद गर्छु र सरकारहरूलाई विनम्र अनुरोध गर्छु, यो 5 गठबन्धनको सरकार अब प्यारालाइसिस भएर नबस्नुहोस्। अब तपाईँहरू राम्रो कर्म गरेर हामीलाई यो सम्पूर्ण मूल्य घटाउनुहोस् अनुरोध गर्दछौँ। नत्र भने हामी 100बाट हामी 500 भोलि सडकमा आएर बस्छौँ, 500बाट हामी हजारौँ बस्छौँ, हजारबाट हामी लाखौँ करोडौँमा हामी यो कुरा पुर्याएरै छोड्नेछौँ। हामी अब छोड्ने छैनौँ, हामी अगाडि बढिसक्यौँ। अब यो सरकारले गम्भीरपूर्वक यो बिजनेस टेलिभिजनबाट चाहिँ उहाँहरूले सुनिदिनुहुन्छ भनेर अनुरोध मात्रै होइन कि सुनिसोस् र हामीलाई मात्रै नभएर तपाईँहरूलाई पनि गाह्रो हुन्छ। तपाईँको श्रीमतीले पनि भोलि तपाईँहरूलाई कुर्सीबाट आफ्नै श्रीमानलाई निकालेर चाहिँ फ्याँक्ने दिन नआओस्। र हामी महिला सङ्गठनबाट पनि छौँ र सम्पूर्ण हामी महिलाहरू चाहिँ यहाँ आएर विरोध गरिरहेका छौँ। त्यो सुनेर चाहिँ अब यसलाई चाहिँ सहज ढङ्गले चाहिँ यसलाई चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो र मूल्य वृद्धि नगरेर जो बढेको मूल्यलाई चाहिँ पहिलाकै यथास्थानमा चाहिँ ल्याइदिनु भयो भने उहाँहरूलाई चाहिँ हामी धन्यवाद गर्छौँ। यदि गर्नुहुन्न भने हामी विरोध जारी नै राख्नेछौँ, जारी नै राख्नेछौँ।
राज्य जनताको सुख दुःखको साथी पनि हो। त्यही जनताको मत पाएर राज्य सञ्चालन गरिरहेकाहरू पनि यति बेला मूल्य वृद्धिको कुरालाई नलिएर कानमा तेल हालेर सुतिरहेको अवस्था छ। चर्को विरोध आइरहँदा पनि जो राज्य सञ्चालनमा बसेका छन् उनीहरू चुप रहेको अवस्था छ। यदि साँच्चै नै यस्तो अवस्था रहिरह्यो भने भोलि हरेक घरबाट नागरिकहरू सडकमा नउत्रेलान् भन्न सकिन्न। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम, काठमाडौँ।